छैन अनि टिस्यु पेपर छैन।
ड्रायर मेसिनको चाहिँ नि पेमेन्ट गरेको छ पुरानो यो
टिस्यु पेपर तपाईँले राख्नुहुन्न?
टिस्यु पेपर चाहिँ यस्तो छ, राख्न चाहिँ हामीले यसको एक दुई ठाउँमा मात्रै चाहिन्छ,
सानो भयो भनेर।
त्यो राख्नु टोइलेटको टिस्यु पेपर नराखेको हुन्छ।
अल इन अल ठाउँमा चाहिँ छैन, सबै ठाउँमा चाहिँ स्कुलमा छैन।
त्यस्तो जवाफ नदिनु, टिस्यु पेपर त चाहिहाल्छ नि।
हजुर, यहाँ टिस्यु पेपर राख्ने भने हामीले दिनभरिमा यहाँ निकै चाहिन्छ, सबै निकाल्ने जुत्तादेखि लिएर सबै।
चाहिन्छ त टिस्यु पेपर चाहिन्छ।
अब यहाँ
त्यहाँ पुस्छ कि अलि छोडिदिनु नि त्यस्तो टिस्यु पेपर नराख्ने टोइलेट
टिस्यु पेपर भनेको टोइलेट पेपरहरू छ, टोइलेट पेपर टिस्यु पेपर त पेन यो भएको ठाउँमा जहाँ
कहाँ छ त?
छ त
टिस्यु पेपर बसहरू टिस्यु पेपर बस्छ।
टिस्यु पेपर छ
अब यहाँ हात धुने मान्छेले केले हात पुस्छ त नि? न तपाईँसँग ड्रायर मेसिन छ न अर्को।
टिस्यु पेपर चाहिँ हाम्रो छैन मेसिनहरू।
राजकुमार हो सर, राजकुमार
खै राजकुमार कहाँ छ? देखाउनु।
त्यसमा हुँदैन सर।
तपाईँ कति 8 घन्टा हो?
कति घन्टा तपाईँको? तपाईँ ड्युटी चाहिँ कति घन्टा भने क्या?
7 घन्टा हुन्छ सर।
7 घन्टा? 7 घन्टा।
तपाईँ कति बजीदेखि गरेको?
म 12 बजी आएको सर।
12 बजे। तपाईँलाई के भनेको छ भन्नु त? कति पटक गर्नुपर्छ तपाईँले? 7 घन्टामा कति पटक सफा गर्नुहुन्छ? होइन, कति पटक गर्ने हो?
अनि फोहोर भयो कि गरिरहने हो सर, बसिरहने हो सर।
एयरपोर्टमा टोइलेट सब फोहोर भयो भनेर लेखा लेखेको छन्, तपाईँहरू गएर गरेछु भन्नुहुन्छ। हेर्दा त सफै छ फेरि किन लेखेका छन्?
के देखेर लेख्यो भन्ने कुरो बुझेको छैन सर।
रोहिणी भट्टराई।
खोइ
मलाई त्यो यति धेरै कटिङ गरेर पठाएँ मलाई।
सबै अब अहिले सब गरे होला नि।
3 for your final boarding process. This is the last and final call. Thank you.
यो फर्केर आउँछ बाटोमा।
के के राखेको
त्यो फोहोरहरू
होइन हुन्छ।
ड्रायर मेसिन
ड्रायर चाहिँ यहाँ भएको ड्रायर खाली भइरहेको छ।
खै पेपर खै ड्रायर खै पेपर खै
रोहिणीजी, गन्ध चाहिँ छ है, अलिअलि गन्ध अलिकति गन्ध चाहिँ छ है,
राख्नु नि त ड्रायर। कसले हाई क्यामेरा हाई बल्ब एयरपोर्टबाट सरसफाइ
सरसफाइ
खै त ड्रायर मेसिन खै
यो छ। यो ड्रायर मेसिन चाहिँ को प्रोसेस भइरहेको छ
भने सर अहिले नयाँ उसमा गरेको छ, पानी यतिको छ नि त,
पानी पनि चेन्ज
बुझेँ, ड्रायर मेसिन छैन अनि टिस्यु पेपर छैन।
बाक्लो पनि छ भन्छ। ड्रायर मेसिनको चाहिँ नि पेमेन्ट गरेको छ पुरानो यो
टिस्यु पेपर तपाईँले राख्नुहुन्न?
टिस्यु पेपर चाहिँ यस्तो छ, राख्न चाहिँ हामीले यसको एक दुई ठाउँमा मात्रै चाहिन्छ,
सानो भयो भनेर।
त्यो राख्नु टोइलेटको टिस्यु पेपर नराखेको हुन्छ।
अल इन अल ठाउँमा चाहिँ छैन, सबै ठाउँमा चाहिँ स्कुलमा छैन।
त्यस्तो जवाफ नदिनु, टिस्यु पेपर त चाहिहाल्छ नि।
हजुर, यहाँ टिस्यु पेपर राख्ने भने हामीले दिनभरिमा यहाँ निकै चाहिन्छ, सबै निकाल्ने जुत्तादेखि लिएर सबै।
चाहिन्छ त टिस्यु पेपर चाहिन्छ।
अब यहाँ
त्यहाँ पुस्छ कि अलि छोडिदिनु नि त्यस्तो टिस्यु पेपर नभए
टिस्यु पेपर भनेको टोइलेट पेपरहरू छ, टोइलेट पेपर त टिस्यु पेपर त पेन यो भएको ठाउँमा टिस्यु पेपर जहाँ
कहाँ छ?
छ त
टिस्यु पेपर बस्छ क्या, जहाँ गन्ध छ टिस्यु पेपर बस्छ।
टिस्यु पेपर छ यहाँ।
अब यहाँ हात धुने मान्छेले केले हात पुस्छ त नि? न तपाईँसँग ड्रायर मेसिन छ न अर्को
टिस्यु पेपर त हाम्रो छैन नि स्कुलमा,
नो नो, त्यस्तो होइन, सानो खालको थियो मान्छे, त्यो चाहिँ अहिले यो हात राख्ने खालको बनाउनु भयो, त्यो फुटाइदियो,
यहाँ यो बाहिर राख्ने खालको
त्यो ल्याउनु पऱ्यो नि यहाँ, त्यो भएन
ल्याउँदैछ अहिले, त्यो चाहिँ टेन्डरै गरिसकेको छ, ल्याउँदैछ अहिले।
अरूमा त सबैमा टिस्यु पेपर त स्ट्यान्ड बाई छ
र त्यो गन्धता छ नि त यहाँ।
नत्र नर्मली चाहिँ
इतिहाद एयरवेजको उडान नम्बर EY291बाट अबुधाबी हुँदै अन्यत्र प्रस्थान गर्नुहुने अन्तिम यात्रु महानुभाव रमेश विश्वकर्मा र कृष्ण बहादुर ठकुरीजी, हजुरहरू जहाँ भए पनि कृपया आफ्नो बोर्डिङको लागि गेट नम्बर 3 तर्फ यथाशीघ्र प्रस्थान गरिदिनु होला। फेरि एकपल्ट सुन्नुहोस्, इतिहाद एयरवेजको उडान नम्बर EY291बाट अबुधाबी हुँदै। धन्यवाद।
चाहियो नि त मेसिन
चाहिन्छ, चाहिन्छ, किन प्रोसेसमा रहेको
त्यो गरौँ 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 त्यो गरौँ, त्यसमा
भन्ने मेलो त हामीले दिएको छ। टिस्यु पेपर राख्ने के व्यवस्था भयो? के अगाडि भन्नु,
ल यसलाई चाहिँ
सर।
टिस्यु पेपर राख्ने हो कि होइन कि
अब त्यो चाहिँ सरहरूसँग कुरा गरेर त्यो पेपर टावल भनौँ, त्यो paper tissue paper,
त्यो छलफल
towel
paper
tissue paper त सबैमा छ, टिस्यु पेपर फेरि अर्को बुझ्छ उनीहरूले,
ड्रयर पनि
टोइलेट टिस्यु छ।
हात धोएपछि सेकाउने
पेपर टावल भन्छु नि सरले, त्यसको अप्सनमा चाहिँ ड्रायर राख्ने भनेर।
मैले भने मान्छे गएपछि त्यसपछि जाने किसिमको त्यो हुनु पऱ्यो कि
होइन, मान्छे त लगभग सबैमा स्ट्यान्ड बाई नै छ नि,
त्यो स्टेपमा त्यो जाने जहाँ त्यो हुनु पऱ्यो कि त्यो बनाउँछ भन्ने कुरा आयो बाहिर पनि हामी जाने बित्तिकै चाहिँ अर्को
गरिहाल्यो।
उहाँकोमा के सिस्टम छ? के कुराहरू
यता
ड्राई मेसिन छैन।
यहाँ थियो यसको चाहिँ ड्रायर यहाँ राखेको थियो पछि पहिले होइन, ब्याट्रीवाला, ब्याट्रीले काम गर्दैन कि।
त्यस्तो जवाब नदिनु, त्यो भएन, त्यो भएन कि
अलिकति राम्रो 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 गर्नु पऱ्यो।
यो ड्रायरलाई अब तुरुन्तै फलो गरिहाल्छ।
अब तपाईँले गर्न नसक्ने भने छोड्नु पऱ्यो हेर्नुहोस्, नत्र भने गर्नु पऱ्यो है। यहाँ जस्तो
मेरो स्कोपभित्रको सबै गर्न सक्छु म, मेरो
त्यो चाहिँ एयरपोर्टले गर्ने कुरो, ड्राइभर चाहिँ यहाँ
त्यही त
स्कोपभित्रको सबै गर्छु।
ड्राइभर एयरपोर्टले गर्ने हो।
ड्राई मेसिन छैन।
सजी
अब यतातिर चाहिँ हामीले फ्रेसनर राखेको छौँ, त्यहाँ चाहिँ त्यो एक्जस्ट र त्यसले गर्दा फ्रेसनरलाई
ड्राइभरहरू
ड्राइभरहरू इलेक्ट्रिकलले गर्दाखेरि मेरो अन्तर्गत नभइकन त्यताको जिएम साहब मार्फत आउँछ, त्यो चाहिँ सिभिलले गर्ने होइन, त्यतिखेर त्यो
बाहिर फालिदिएकोले त्यसमा राखेको थियो। तिर चाहिँ यसरी राखेको छौँ।
त्यो पनि हाम्रो
यो माथि हजुरले हेर्छु भने यिनीहरू
मैले भनिरहेको
इन्टरनल कुरो त्यसलाई मिलाउँ।
हो फ्रेसनरहरू, यता चाहिँ सबैमा राखेको छ। अरू
छ
त्यहाँ चाहिँ त्यो ठ्याक्कै एक्जस्टले बाहिर फालेको हुनाले अनि त्यो र त्यो भएको हुनाले त्यहाँ बस्नेले प्यासेन्जरलाई असर भनेर निकालेको हो त्यो। अरू सबै
तपाईँले खबर गर्नुभयो अनि गगनले तपाईँले पुछपाछ गर्नुभएको
मैले चाहिँ मिटिङको लागि खबर गरेँ हो।
होइन। तपाईँको मान्छे पुस्छ पुस्छ अनि यहाँ छोडेर जान्छ न यो पुछेको यसलाई हामीले तपाईँलाई चित्त बुझ्छ यसले?
त्यो हुन्छ नि टाढो
कस्तो
अनि
यो चाहिँ टोइलेट एज सच राम्रो छ सबै यो सिस्टमहरू होइन, तर अलिक सरसफाइको कुरा पनि ढिलो है त्यो भयो होइन। अलिकति चाहिँ त्यही अलिकति मान्छे एटेन्ड गऱ्यो भने चाहिँ समस्या हुँदैन। सुक्खा पारेर राख्नु पऱ्यो एउटा डिफेक्ट नि। अन्त तपाईँको टोइलेट छ भने युटिलिटी रुम हुन्छ त्यो समस्या कि एउटा
छैन, सायद पनि छैन युटिलिटी स्टोरेज रुमहरू त त्यो यो
छ।
को मान्छे ड्युटी
एपमा चाहिँ हाम्रो हुन्छ, ड्युटी एलोकेसनमा चाहिँ हुन्छ, सुपरभाइजर यो फ्लोरमा को छ भनेर त्यो चाहिँ आउँछ। त्यो चाहिँ जसरी होटलमा हामीले ड्युटी ब्रेकडाउन गराउँछौँ नि, त्यस्तै नै सुपरभाइजरहरूको ब्रेकडाउन हुन्छ ड्युटीहरू।
यसले
जस्तै यति बजी आएर यहाँ सरसफाइ
8 बजी गऱ्यो भनेर चाहिँ कसलाई थाहा हुन्छ?
यस्तो ल्याएर यहाँ राखेको छ, यो किन यहाँ ल्याएर राखेको, यस्तो पानी छ। ल हेर्नु हाकिम साहब, ल हेर्नु, यस्तो हुन्छ त?
सफा गरेको पानीहरू सबै यहाँ हाल्नु भयो नि, तलै गएर फाल्छन् सफा गरेको पानी हो।
हेर्नु त, पेपर पनि आफ्नो फोहोर पेपर युज गर्नेले पेपर युज गर्छ, यो युज गर्ने यो युज गर्छ। हेर्नु त, यहीँ छोडेको छ यस्तो। ल रोहिणीजी, ल भन्नु, यो के हो? छैन कहीँ पेपर सेपर केही छैन, राम्रो छैन तपाईँको।
टिस्यु पेपर छ, पेपर टावल छैन सर।
उता चाहिन्छ है, माथि डोमेस्टिकमा कम्प्लेनै गर्नुभएको छैन, चल्दैन।
डोमेस्टिक चाहिन्छ।
टोइलेट बनाउनु त गनाएकै छ नि, छैन नबनाउनु। उताको पनि त्यस्तै छ, त्यो पनि त्यस्तै छ।
त्यसले गर्दा तपाईँहरूले
चल्दैन, चल्नुभयो नि, खै कहाँ छ?
पनि चल्नु पर्ने,
अलिक टाढा
यो पनि चल्नु पर्ने, चलेको थियो अस्ति।
अलिक टाढा।
हेर्नु है तपाईँले, हेर्नु। छैन, राम्रो सफा छैन। दुबई बसेको मान्छे त झन्
मकाउ होइन, अहिले भर्खरै म आएको छु, अहिले भर्खर ट्रेनिङ दिन।
यसको इन्चार्ज तपाईँ होइन?
अहिले म इन्चार्ज, म यहाँको हाउसकिपिङको हो, म हाउसकिपर हो। बङ्गलामा पनि बसेको छु, 2 वर्ष चलायो त्यहाँ। अहिले साह्रै स्योर स्योर सर, एकदम स्योर।
तपाईँ झन् विदेशमा बसेको मान्छे, हेर्नुहोस्, यसो हेर्नुहोस्, सबै हेर्नुहोस् है, राम्रो हेर्नुहोस्।
एकदम।
यहाँ आयो भने चाहिँ हजुर बसेन गएको छैन कि यहाँ पनि ड्राई मेसिन छैन, ड्राई मेसिन छैन, ऊ पेपर छैन।
छैन, पेपर चाहिँ ए हस् हस्।
राख्ने भोलि राख्न लगाइहाल्नु क्या, पेपर राख्न लगाइहाल्नु पऱ्यो। ड्राई मेसिन त एक दुई दिन अब प्रक्रिया होला आउला, कमसेकम पेपर त राख्नु पऱ्यो।
यहाँ त छैन।
धेरै फ्लाइट आएको बेलामा अलिकति गाह्रो हुन्छ, अरू बेला धेरै फ्लाइट एकैचोटि आयो भने त्यो बेलामा पनि फ्लाइट वाइज लाग्छ, त्यसले गर्दा मान्छेलाई त्यति हुँदैन।
अब के छ भने हाम्रो एयरपोर्ट पहिलेभन्दा सरसफाइमा स्तर यसको राम्रो छ, यसमा कुनै शङ्का छैन। यसमा अब नियमित मानिसहरू खटि नै रहेका छन्। सरसफाइको स्थिति पनि तुलनात्मक हिसाबले विगतभन्दा राम्रो छ। बाहिरको पनि भित्र शौचालयहरू पनि, तर त्यति हुँदाहुँदै पनि मानिसहरूले टिप्पणी गरिरहेका छन्। किनभने मानिसहरू त यहाँ यो एयरपोर्टमा आउने, प्लेन चढेर आउने मानिस त कोही चाहिँ अब कतारको दोहाको एयरपोर्ट हेरेर आएका छन्, कोही अमेरिकाको एयरपोर्ट हेरेर आएका छन्, कोही सिङ्गापुरको एयरपोर्ट हेरेर आएका छन्, सबै हेरेका छन् नि त उनीहरूले। त्यसले गर्दा अब त्योसँग हाम्रो तुलना गर्छन्, स्वाभाविक हो त्यो तुलना गर्ने कुरा। त्यस कारणले त्यस हिसाबले हाम्रो शौचालय लगायत सरसफाइमा अझै बढी हामीले ध्यान दिनु पऱ्यो। किनभने मान्छेले कमेन्ट गर्नु भएन। एउटा केही मान्छेहरू नियतै खराब छ, नेपाललाई होच्याउने, हेप्ने, अन्तर्राष्ट्रिय क्षेत्रमा बदनाम गर्ने, नेपालमा पर्यटकहरू नआउन् भन्ने त्यो हिसाबले कतिपयले नियोजित रूपमा गरेका छन्। अब त्यस्तो नियोजित रूपमा गर्नेको अलगै कुरा हो, तर सही ढङ्गले कतिपयले टिप्पणी गरेका छन् भने त्यसलाई हामीले सकारात्मक ढङ्गले लिनु पऱ्यो। विशेष गरी अब हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, आन्तरिक, अन्तर्राष्ट्रिय, डोमेस्टिक सबै एयरपोर्टको इन्चार्ज साथीहरूले, चिफहरूले यसमा ध्यान दिनु पऱ्यो। देवेन्द्रजी, अनि तपाईँको नाम के अरे, कृष्णजी, त्यसमा जो साथीलाई खटाइएको छ उहाँले हरेक दिन त्यसको चाहिँ अनुगमन गर्नु पऱ्यो, तपाईँलाई रिपोर्ट पेस गर्नु पऱ्यो।
कृष्ण।
र अब जो साथीहरूले यसको जिम्मा लिनुभएको छ, रोहिणीजी, तपाईँको के कम्पनी रे?
Innovative HR
innovative company होइन। अब तपाईँहरूलाई के के गर्ने भनिएको छ त्यो अनुसार गर्नुभएको छै छैन। अब थप गर्नु पऱ्यो भने म्यानेजमेन्टसँग बसेर तपाईँहरूले कुरा गर्नु पऱ्यो। जति भनिएको छ त्यति तपाईँलाई पे गरेको छ, त्यो पे गरेकोबाट पुगेन, थप सेवा तपाईँको हामीले लिनुपर्ने हो भने हाम्रो म्यानेजमेन्टसँग बस्नु पऱ्यो, कुरा गर्नु पऱ्यो। होइन, यो मलाई भनेको छैन भनेर पेपर नराख्ने, मलाई भनेको छैन भनेर चाहिँ त्यो फिनेलहरू नहाल्ने, मलाई भनेको छैन भनेर अर्को सेन्टहरू के के युज गर्नुपर्ने त्यो नगर्ने गर्नु भएन। त्यहाँदेखि तपाईँहरूले जे गर्नुपर्ने छ त्यो म्यानेजमेन्टसँग बसेर कुरा गर्नुहोस्। तर भ्रमण वर्षको कुरा पनि छ, एयरपोर्टमा हाम्रो चाहिँ क्वालिटी देखाउनु पनि पर्नेछ। अब फेरि यो शौचालय यस्तो भएन, यो एयरपोर्ट फोहोर भयो भन्ने कुराको कमेन्ट बाहिर आउनु भएन, कुरा त्यही हो। त्यो हिसाबले पनि त्यो गर्नुभयो।
विशेष गरी हाम्रो एयरपोर्टको प्रमुख साथीहरूले त्यसलाई चाहिँ हेर्नु पऱ्यो। हरेक दिन तपाईँहरूले अनुगमन चाहिँ गर्नु पऱ्यो क्या, दिन मात्रै भएन क्या, पटक पटक गर्नुपर्ने हो क्या। एक दिनमै 3-4 पटक हेर्नु पऱ्यो। आखिर तपाईँले पनि कसै न कसैलाई जिम्मा दिनुभएको छ नि सरसफाइको, त्यो साथीले हेर्नु पऱ्यो सबै टोइलेटहरू शौचालयहरू ठिक छन् कि छैनन्, तल फ्लोरहरू ठिक छ कि छैन, त्यो सबै हेर्नु।